कि एडिबी सोध्छ कि वर्ल्ड ब्याङ्क सोध्छ कि आइएमएफ सोध्छ, ती तिनवटा मध्ये एउटा क्वेसन कन्फर्मै हो। फेरि एडिबी, वर्ल्ड ब्याङ्क र आइएमएफ यी तिनवटा मध्ये एउटा क्वेसन इम्पोर्टेन्ट हो। अब तिमीहरूलाई जस्तै अब मैले त यहाँ एडिबीको मेम्बरसिप मात्रै सोधेँ। अब अस्ति हामीलाई के सोधेको क्वेसन भन्दा एडिबीमा नेपालको सेयर कति छ भनेर सोधेको थियो, होइन? अनि सार्क राष्ट्रमा कतिवटा राष्ट्रले एडिबीका राष्ट्रहरूले मताधिकार प्रयोग गर्छन् भनेर सोधिरहेको थियो। अर्कोचोटि एडिबीको स्थापना कहिले भयो भनेर सोधिरहेछ। भनेपछि त सदस्य मात्रै जान्ने त होइन, सदस्य मात्रै जान्ने कुरा होइन। हेर, त्यो कारणले अब हेर है, यो मेम्बरसिप are there in ADB भनेको छ। यसमा खासमा 68वटा हुन्छ। यसको अब तिमीहरूले मैले अघि भने स्थापना 1931 डिसेम्बर 19, प्रधान कार्य महिला। अब यसको प्रमुख को हो जाने है, त्यो कुरा लेख्न पर्ने। अहिले भएको त्यहाँ लेख्ने त्यहाँ आउँदैन भने हामीले आर्थिक सङ्गठनसँग सम्बन्धित धेरै पढ्नुपर्छ भनेको रहेछ, तिनवटा पढ्नुपर्छ भनेको रहेछ। एउटा एडिबी पढ्नुपर्छ भनेको रहेछ, एउटा आइएमएफ पढ्नुपर्छ भनेको छ, अनि वर्ल्ड ब्याङ्क पढ्नुपर्छ भनेको रहेछ। यी तिनवटालाई चाहिँ राम्रोसँग अध्ययन गरेर म जान्छु भनेर मनमा त्यहाँ लेख्ने। त्यो अहिले त्यसमा पनि धेरै कुरा जान्नु परेन। स्थापनाको डेट, प्रधान कार्यालय, सदस्य सङ्ख्या, हालका प्रमुख, कतिवटा राष्ट्र सदस्य, हालको सदस्य राष्ट्र कुन हुन्, यी पाँच छवटा कुरा तिमीहरूले जान्यो भने पुग्यो। मैले कपीमा लेखिदिरहेको छु, त्यो कपी पल्टाएर हेर्ने, यदि छैन भने साथीसँग माग्ने। अर्को छ हेर यहाँ, what is the targeted percentage of annual average economic growth in 15 plan? हामीलाई इकोनोमिक म्यानेज भन्ने टपिकबाट, आर्थिक अवस्थाबाट हामीलाई जम्मा तिनवटा क्वेसन सोध्छ। हेर, तिनवटा क्वेसन सोध्छ। यो तिनवटा मध्ये एउटा क्वेसन यो हो, त्यो तिनवटा मध्ये एउटा क्वेसन यो हो। जस्तै तिमीहरूलाई ओए यता हेर, अब हामीले नि 15औँ योजना जान्ने क्या, 15औँ योजना एउटा 80-81मा समाप्त हुन्छ हेर, अर्को 21, एउटा 25 वर्ष गुरु योजना छ, एउटा 5 वर्ष छ, यति बुझौँ न, दुईटा छन्। दुईटामा 15 प्लानको अन्तिम टार्गेटेड भनेको कति भनेर सोध्यो भने 10.3% यही भइहाल्यो एभरेज 15 प्लानको। तर दीर्घकालीन माथि समयको 25 वर्ष गुरु योजनाको कति भन्यो भने 25 वर्ष गुरु योजनाको थाहा छ तिमीलाई, 10.5 होइन, 10.3, 10.5, यो दुईटा मात्रै कुरा जान्ने हो तिमीहरूले यहाँ। अब त्यसपछि तिमीहरूलाई मैले लेखिदिइ पनि छु। अब अहिले गएर 15 प्लान भनेर एउटा पिडिएफ डाउनलोड गर्ने। त्यो पिडिएफ डाउनलोड गरेपछि नि एउटा आउँछ 5 वर्षको योजना, एउटा आउँछ 25 वर्षको योजना। त्यो डाटालाई एकचोटि खर्र हेरेर जाने है। त्यो धेरै पनि छैन, 20-22वटा, एउटा पनि एउटा 30-35वटा छन्। त्यो सबै कुरा हामीले पढ्नु पर्दैन। जस्तै कुनै कुरामा इन्टरनेटको कति भनेर सोध्न सक्छ, खानेपानीमा पहुँच पुगेको कति भन्न सक्छ, नेपालमा गरिबी कति भन्न सक्छ, नेपालको आर्थिक वृद्धि दर कति भनेर सोध्न सक्छ होइन, नेपालको एचडिआईको अङ्क कति भन्न सक्छ, नेपालमा वुमेन इम्पावरमेन्टको अङ्क कति भनेर सोध्न सक्छ, पूर्वाधार विकासको अवस्था कस्तो छ भनेर सोध्न सक्छ, दैनिक बिजनेसमा नेपाल कति स्थानमा छ भनेर सोध्न सक्छ। त्यहाँनिर उल्लेख गरेका जुन जुन इन्डिकेटर छन्, त्यो इन्डिकेटरहरूलाई एकचोटि सर हेरेर जाने। यो अन्त्य त्यहाँ लेख्ने, त्यहाँ टिप्ने कपीमा त्यो मेन 15औँ योजना यदि भेटेन भने मै भइहालेँ लेखिदिउँला। 15औँ योजनाको अहिले त्यही लेख्यो भने त्यहीमा क्लास सकिन्छ क्या, यो सबै सकिन्न नि त। म त अहिले आन्सर भन्न आएको हो नि त खासमा। त्यो पढ्ने, यो क्वेसनले भनेको त्यो पढ्ने। अनि त्यसपछि with which country Nepal is conducting 12 days long Sagarmatha friendship 2 military exercise? तिमीहरूलाई मिलिटरी 1, मिलिटरी 2, मिलिटरी 3, सगरमाथा उल्लेख गर्ने बित्तिकै चाइना भनेर सम्झिहाल्ने। त्यो दायाँ बायाँ नहेरिकन सगरमाथा भन्ने शब्द चाहे त्यो मिलिटरी 1 लेखोस्, चाहे मिलिटरी 2 लेखोस्, चाहे मिलिटरी 3 लेखोस्, चाहे मिलिटरी 4 लेखोस्, त्यो हामी सगरमाथा नामाङ्करण गर्ने बित्तिकै त्यसको आन्सर कहाँ हुन्छ त भन्दा चाइना भइहाल्यो। फेरि त्यही सगरमाथाको ठाउँमा सूर्य किरण भन्ने शब्द उल्लेख गर्यो भने, सूर्य किरण भन्ने शब्द उल्लेख गर्ने बित्तिकै तिमीहरू दायाँ बायाँ नहेरिकन कहाँ जाने? भारतमा जाने। अनि त्यसपछि माइलेक्स 1, माइलेक्स 18, माइलेक्स जतिसुकै होस्, माइलेक्स चाहिँ एमआइएलएक्स माइलेक्स भन्यो भने बिमेस्टेकसँग रिलेटेड छ भनिदिने। यति तिनवटा कुरा तिमीहरूले बुझ्यो भने यो कुन कुन देशसँग नेपाल आर्मीले गरेको अभ्यासहरूको बारेमा सोध्यो भने कि एउटा सगरमाथा सोध्छ कि सूर्य किरणै सोध्छ, सोध्यो भने दुईटा मध्ये एउटा नै हो। गत साल चाहिँ हामीलाई माइलेक्सवाला बिमेस्टेकको सोधिरहेको थियो है, अस्ति नै चाहिँ हामीलाई बिमेस्टेकको सोधिरहेको थियो, त्यो कुरा हामी छोडिदिउँ अब। अनि त्यसपछि अर्को छ, which of the following countries given the below with the first country that established diplomatic relation with Nepal? अब यहाँ मध्ये भनेको छ, मैले अप्सन अनुसार आन्सर हुन्छ। यहाँ न अप्सनमा बेलायत छ, न अप्सनमा अमेरिका छ, होइन? अब सुरुमा त हामीसँग बेलायतमा भयो नि त, बेलायतसँग नेपालले 4 मार्च 1816मा गर्यो, पछि 1934 एडीमा चाहिँ रि गरेको छ। यो एउटा बेलायत अप्सन छैन, हामीलाई टेन्सन भएन। त्यसपछि बेलायत नभएपछि एउटा अमेरिका हुनुपर्ने, अमेरिका पनि अप्सन छैन। अमेरिका 25 अप्रिल 1947 हो होइन, 25 अप्रिल 1947 अमेरिका पनि छैन, यो पनि आन्सर हामीलाई भएन, यो पनि छैन अप्सनमा। अब त्यसपछि हामीलाई अर्को छ के छ त भन्दा इन्डिया 13 जुन 1947, यो पनि अप्सन छैन हो, छैन भने यहाँ मध्ये कुन चाहिँ भन्दा फ्रान्स हो। यहाँ मध्ये 1949 हो, 1949 20मा फ्रान्स हो भनेर बुझ्ने। यति भएपछि यो कुरा कम्प्लिट भयो। त्यसपछि अहिलेसम्म हाम्रो देशले 177वटा देशसँग दैत्य सम्बन्ध डिप्लोमेटिक रिलेसनसिप कायम गरेको छ। 177औं मुलुक कुन हो भन्यो भने ट्रिनिडाड एन्ड टोबागो हो। Trinidad and Tobago, Trinidad and Tobago भन्दा पछि बेलिज हो, बेलिज भन्दा पछि साउथ सुडान हो। क्रमशः यसरी तिमीहरू 5वटा जान्ने है, कतिखेर जान्ने कुन कुरा जान्ने त्यो तिमीहरूले मनमा लिने। ल 177वटा राष्ट्रसँग डिप्लोमेटिक रिलेसनसिप राखेको छ। टप माथिका 10, अन्तिमका 5, यति त्यति चाहिँ जान्ने, अरू परेन। बुकमा हाम्रो जे उल्लेख गरेको छ त्यो मात्रै हामीले जान्ने कुरा भयो है। अब यो कुरा तिमीहरूलाई भयो। अब त्यसपछि अर्को छ हामीलाई which Chinese president visited Nepal first time. हेर है, त्यो भिजिटेडको कुरा छ नि, त्यो भिजिटेडको कुरा चाइनाको मात्रै कुरा आउन्न क्या। जस्तै नेपालको पनि पहिलो प्रधानमन्त्री भारत भ्रमणमा को गयो होइन, नेपालको पनि तिम्रो चिनमा को गयो, नेपालको पनि अमेरिका को गयो, भुटान को गयो। अब हाम्रो जानिसकेपछि त उनीहरूको पनि त पहिलो को आयो थाहा पाउनु पर्यो नि त। हो, यो खालको क्वेसन पनि हामीलाई त्यो भारत र चाइनाको शासन पद्धति पढ्नुपर्छ भनेको छ नि, भारत र चिनको मात्रै, अरू दुईटाको सबैको होइन, त्यो दुईटाको शासन पद्धति। त्यही भएर गत साल भारतका पहिलो आउने नेपालका आउने राष्ट्रपति को हुन् भनेको त्यो हो होइन, राष्ट्रपति को हुन्, त्यही भएर डाक्टर राजेन्द्र प्रसाद भनेर तिमीहरूले आन्सर हान्यौ नि हो। यस्तै मध्ये यो चाइनाको चाहिँ नेपाल आउने ह्याङ जिम्यान भन्ने हुन्, ह्याङ जिम्यान हुन्। यो which Chinese president visited to Nepal first time है। मैले यो अहिले क्वेसन नम्बर 7 गरिनँ, लास्टमा भन्छु म क्वेसन नम्बर 7 है, यो भनाइ मात्रै हो। अब क्वेसन नम्बर 8 मा हेर, in which country Michael Faraday was born भनेको छ नि हो। अब हेर है, यो ओइ नबोल्न तिमीहरू, म अहिले भनिदिन्छु, म तिमीहरूलाई सबै साइन्टिस्टहरूको छ नि, सबै साइन्टिस्टहरूको तिमीहरूले के गर्नु पर्यो भन्दा नि, सबै साइन्टिस्टहरूको कुन कुन देश को को कहाँ कहाँ जन्म भयो छ नि, त्यो तिमीहरूले मनमा अहिले लिइरहने है। त्यो हाम्रो टपिकमा भएका मात्रै, अरू सबैको परेन। जस्तै हामीलाई के भन्छ साइन्सको उसमा चाहिँ दैनिक जीवनमा चाहिँ के के कसले स्थापना गरे तिनीहरूको बारे, जस्तै माइकल फाराडेको बारेमा जान, सर आइज्याक न्युटनको बारेमा जान, चार्ल्स डार्विनको बारेमा जान, थोमस अल्भा एडिसनको बारेमा जान, म्याडम क्युरीको बारेमा जान भनेको छैन। अनि तिनीहरूको कमसे कम तिनीहरूको उपलब्धि र कहाँ जन्मे त थाहा पाउनु पर्यो नि, कहाँ जन्मे कहाँ मृत्यु भयो त यति कुरा त थाहा पाउनु पर्यो नि त। यो क्वेसन फेरि जहाँ पनि फेमस हो, म्याथ the फलोइङमा सोध्छ प्राय, डाइरेक्ट हिट भन्दा पनि त्यो मनमा लिइरहने। ल साइन्सका महत्त्वपूर्ण आविष्कार त्यो बुकमा उल्लेख भएका मात्रै, अरू परेन भन्नु पर्दैन। मिति यस्तो मृत्यु जन्म नपढ्नु छोडिदियो, त्यो जन्मेर मरेको नपढ्नु, उपलब्धि र जन्म कहाँ भयो मात्रै पढ न है। त्यो डेट सेटको कुरा छोडिदियो, त्यसलाई डेटमा अहिले टेन्सन नगर, किनभने समय हामीसँग छैन। आउँछ भने त सक्छौ भने त पढ्दा राम्रो, यदि सक्दैनौ भने त्यसमा हामीलाई दुःख नगर। अहिलेलाई चाहिँ उपलब्धि चाहिँ क्लियर भएर जाऊ, त्यही हो। अनि अर्को छ हेर यहाँ क्वेसन नम्बर 9 मा, what is the total length of world Himalayan range?
sir, यसको के हो? United Kingdom.
यसको युके, यसको युनाइटेड किङडम। ए आवाज चाहिँ ननिकाल न। ओए म आन्सर भन्दैछु त, बिस्तारो भन्दैछु त, युनाइटेड किङडम म आन्सर भन्दैछु, बिस्तारो भन्छु, नसिका न साथीलाई ल। हिजो अस्ति हेरे होला, क्वेसन पाइसकेको छ नि त होइन, क्वेसन पाइसकेको छ, क्वेसन लिएर आउनु भने त आफ्नो ठाउँमा छ, मैले क्वेसन दिइसकेको छु। अनि क्वेसन हामीलाई नि हुबहु यही आउँछ है, यही आउँछ, शब्द मात्रै परिवर्तन हुने हो। त्यो माइकल फ्याराडेमा चार्ल्स डार्विन आउने हो, चार्ल्स डार्विनको ठाउँमा न्युटन आउने हो, न्युटनको ठाउँमा आइन्स्टाइन आउने हो, यति हो। म्याडम क्युरी त्यति फरक हो, फरक चाहिँ यही हो, नभए अर्कोमा त्यसैमा फिलअप भएर शब्द मात्रै चेन्ज हुने हो। अनि अर्को क्वेसन छ, what is the length of the world Himalayan range? सबै वर्ल्ड हिमालयन रेन्जको लम्बाइ कति छ भन्दाखेरि 2400 किलोमिटर छ। त्यो 2400 किलोमिटर मध्ये नेपालमा 1500 छ है। 2400, 24, 2400 किलोमिटर मध्ये नेपालमा 1515। नानी त्यो के गर्मी भएको हो? गर्मी भएको हो। मास्क खोल त तिम्रो, मास्क खोल न, मास्क खोल न, मास्क। ल अब गर्मी हराउँछ है। ल अब त्यो कपिला यस्तो यस्तो नगर, आर्मी पढ्न जाने मान्छे यस्ता गर्मी त इजी हो। म त यहाँ सहन्छु कि होइन, यस्ता गर्मी म पाखा पकेर यस्ता मतलब हुन्छ। ल अर्को चाहिँ हेर है, अब हेर है, सबैभन्दा विवादित क्वेसन हो क्या यो। Which is the known as the first chief of army staff of Nepal भनेको छ नि। हो सुन है, नेपाल आर्मीमा नि सबैभन्दा धेरै विवादित क्वेसन यही हो। अब अहिलेसम्म नेपाल आर्मीको चिफ पहिलो को भन्ने कुरामा एकै तथ्याङ्क छैन, तर तिमीहरूले मनमा के लिनु पर्यो भने अहिलेसम्म जस्तै तिमीहरूले यसको लागि प्रभुराम शर्मालाई कति चिफ मान्छौ भन त? 44 चिफ मान्छौ हो, मान्छौ। अब 50 44औँ नै हो, 44औँ चिफ मान्छौ भने अब तिमीहरू गन्ने कहाँबाट भन्दा काजी कालु पाण्डेबाट गन्दा 44औँ हुन्छ। अनि सुन, तिमीहरू छिरेका छैनौ, पछि छिर्छौ। आर्मीको हेडक्वार्टरमा गयो भने, चिफको अफिसमा गयो भने एक नम्बरमा काजी कालु पाण्डे छ, अनि मात्रै कर्मशहरू छन्, बुझेनौ? अनि त्यो कारणले हामीले विराज थापा मगरलाई मान्दैनौँ, बुकमा जे लेखे पनि। हामीले आर्मीको हेडक्वार्टरमा जे छ एक नम्बरमा त्यहाँ विराज थापा मगरको नाम उल्लेख गरेर स्टार्टिङ गरेर आर्मीले 44औँसम्म पुर्याउँदा प्रभुराम शर्मालाई पुर्याएको भए हामी विराज थापा मगर नै आन्सर भन्थ्यौँ। तिमीहरू त्यहाँ गएर भिजिट गर्न अहिले सक्दैनौ। भिजिट गर्न गयो भने काजी कालु पाण्डेको छ। यदि कोही इन सर्भिस छ भने इन सर्भिसलाई धेरैलाई अधिकांशलाई थाहा हुन्छ, सोद्धा हुन्छ। इन सर्भिसलाई भनेको यस्तो उसलाई सुबेदार मेजरहरूलाई यस्तोहरूलाई सोध्यो भने उनीहरूले चाहिँ पत्तो लगाएका हुन्छ, किनभने उनीहरूलाई चाहिँ इन्ट्री हुन्छ, छिरेका हुन्छन् त्यहाँ। सुबेदार मेजरहरू चाहिँ हिँडेका हुन्छन्। हाकिम बरु बरु कति हाकिम छिरेका हुन्नन्, उनीहरू छिरेका हुन्छन्।
सर, यो कमान्डर इन चिफ र चिफ अफ आर्मी स्टाफमा के फरक छ?
फरक छ,
हो, मैले त्यही सोध्नु लागेको थिएँ।
फरक छ। अब हेर, कमान्डर इन चिफ भनेको कमान्डर इन चिफ, जस्तै कमान्डर इन चिफ भनेको राष्ट्रपति हो क्या भन्दा सुप्रिम कमान्डर इन चिफ भनेको राष्ट्रपति हो नि। अहिले त्यसलाई सुप्रिम भनेको सबैभन्दा माथि क्या, नेपाल आर्मीलाई सबैभन्दा माथि कसलाई दिएको छ क्या? जस्तै अहिले नेपालमा र संविधानले नै नेपाल आर्मीको परमाधिपति राष्ट्रपति हुने भनेको छ नि त संविधानले नै। अब भनेपछि नेपाल आर्मीको सबैभन्दा ठुलो पोस्ट भनेको के रहेछ? परमाधिपति रहेछ। तर त्यो परमाधिपति त सैनिक 63मा 18 पोस्टमा उल्लेख गरेको हुँदैन हेर। पहिला राजा हुन्थ्यो, पहिले किङ हुन्थ्यो, अहिले राष्ट्रपति हुन्छ। तर त्यो 18 पोस्टमा त गनिँदैन हेर, 18 पोस्ट गनिँदैन, गनिँदैन हो। त्यो कारणले कमान्डर इन चिफ भनेको कसले नेतृत्व गरेको, त्यो कार्यकारी अधिकार कोसँग थियो भन्ने हुन्छ क्या। अहिले हामीले सेनाको कार्यकारी अधिकारी राष्ट्रपतिले गर्ने राष्ट्रपति भएको, त्यो बेलाको सेनाको कार्यकारी सबै अधिकार प्रधानमन्त्री दिएकोले भीमसेन थापा भएको हो क्या, बुझेनौ? नेपाल आर्मीको पहिलो कमान्डर इन चिफ चाहिँ को भयो त भन्दा भीमसेन थापा भयो। किनभने भीमसेन थापालाई हामीले दियौँ। अनि अहिले फरक कुरा हो, अबको त्यो बेलाको शासन प्रणाली र अहिलेको शासन प्रणालीमा त आकाश पाताल फरक छ, हो कि भन त? निरङ्कुश शासन प्रणाली, अब बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य होइन, यसरी हामी गएका छौँ, फरक छ हाम्रो। ल ओके, त्यसपछि यसको आन्सर भयो, यसको आन्सर भनेको भइहाल्यो। के आन्सर भयो त भन्दा यसको आन्सर काजी कालु पाण्डेमै लाउँ।
सर, अब सेनापतिमा त भयो, तर पहिलो सिपाही भन्दा पनि काजी कालु पाण्डेले पनि भनिन्छ कि अब सेनापति त भयो होइन फर्स्टमा, तर फर्स्ट सिपाही भन्दा पनि को भन्दा चाहिँ खासमा के यही हो, त्यही भएर
के अरे, के अरे? यही आँखा चिम्लेर यही दायाँ बायाँ काहीँ नहेर्ने, काजी कालु पाण्डेको अप्सन छैन भने मात्रै विराज थापा मगरतिर कुद्ने, छँदै छैन भने।
सिपाहीमा सिपाहीमा
सिपाही के?
फर्स्ट सिपाही चाहिँ को भन्दा चाहिँ के लाउनु हुँदैन?
सिपाही त मतलबै हुँदैन। कतिजना एक सिपाही भनेपछि एकचोटिमा 100 जना लियो होला, हो कि भन त?
होइन, फर्स्ट एकजना त हुन्छ होला।
चिफको एउटा हुन्छ र, हो कि भन त? अहिले तिम्रो देशभरि नेपाल आर्मीले सिपाहीको, देशभरि नेपाल आर्मीले सिपाहीको जागिर खुला हुन्छ, हो कि भन त? त्यहाँमध्ये एक नम्बरमा को भन्नु भन त? सरकारले भन्दै आर्मीले भन्दैन। अब तिमीहरूको पछि अफिसर क्याडेटको त काठमाडौँबाट सबैको रिजल्ट यहाँ आउँछ नि त, बिसी दिन यहाँ आउनु पर्छ नि त। अनि एक मुष्ट एकीकृत रूपमा 1 नम्बर 2 नम्बर 3 नम्बर भनिन्छ, अनि यो फलानाले हाम्रो बेसिकमा 1 नम्बरमा यसले नाम निकाल्यो भन्ने भयो नि त, सक्यो नि त। अब उनीहरूको त्यसरी एक लिस्ट आउँदैन, त्यही कारणले त्यो छोडिदिउँ, त्यस्ता कुरा नलाग्नु। अर्को 11 नम्बरमा who had propounded the Voyage of Beagle भन्छ। सुन है, यो तिमीहरूले नि साइन्टिस्टहरूको चाहिँ अहिलेको उपलब्धि नै हो है। तिमीहरूले साहित्यिक यी पुरानो उसको के अरे बाहिरको बुकहरू पनि एक दुईवटा हेरेर जानु ल। तैँले कहिलेकाहीँ the brief history of time भनेर सोध्छ, कहिलेकाहीँ के सोध्छ, कहिलेकाहीँ के सोध्छ है, कहिलेकाहीँ प्रिन्सिपिया भनेर सोध्छ, कहिलेकाहीँ अप्टिक्स भनेर सोध्छ, कहिले के सोध्छ, त्यो हेरेर जानु। यसको आन्सर चाहिँ चार्ल्स डार्विन हो। अनि अर्को छ what is the full form of PDA? हो, हामीले पिडिए भन्छौँ नि, पिडिए फाइल भनेको हो क्या, पिडिएफ फाइल भन्छ नि, पिडिए भनेको यहाँ पिडिएफ एउटा पिडिए भन्ने हुन्छ। त्यो पिडिए को फुल फर्म चाहिँ पर्सनल डिजिटल एसिस्टेन्ट हो। पिडिए को फाइलको पिडिए को full form personal digital assistant हैन, आफ्नो सबै कुरा त्यसमा जम्मा पारेर राख्ने त काम हो। ल अर्को क्वेसन नम्बर यसको आन्सर बी भयो। क्वेसन नम्बर 13 को which of the following day is celebrated on 3 December every year? तिमीहरूलाई यसरी चाहिँ सोध्दैन। जस्तै अब वर्ल्ड डिसेबल डे कहिले मनाइन्छ होइन, वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाइन्छ, वर्ल्ड ह्युमन राइट्स डे कहिले मनाइन्छ, वर्ल्ड वाटर डे कहिले मनाइन्छ भनेर सोध्छ। यसरी अङ्क राखेर कहिलेकाहीँ सोध्दैन, यो सोध्न पनि सक्छ। त्यो कारणले मैले यो खालको बनाएको। तिमीहरूले इन्टरनेसनल, यसको मतलब भनेको इन्टरनेसनल डेजहरूलाई राम्रोसँग अध्ययन गर भन्न मात्रै खोजेको मैले, अरू केही पनि होइन। इन्टरनेसनल डेजहरू मिनिमम पनि 20-25 वटा जानेर जाऊ, लगै फेयर गर भने आफूले पढेको मध्ये त्यही आउँछ, आएन भने कुरो सकियो। ल यसको आन्सर चाहिँ के हो त भन्दा नि वर्ल्ड डिसेबल्ड डे है, विश्व अपाङ्ग दिवस। ओइ फेरि किन बोलेको तिमीहरूको यही छ क्या बानी, खराब विषय क्या, यही विषय छ क्या तिमीहरूको खराब विषय क्या, नबोल्न भनेपछि बोलिहाल्नु पर्ने क्या। सहिलो छ त क्वेसन पख न, सहिलो भयो नि भयो। अनि what is the total length of the road constructed so far the Nepal army? त्यो हामीलाई नेपाल आर्मीको बनाएका संरचनाहरू, त्यो विकास निर्माणका क्रियाकलाप पढ्नुपर्छ भने है हो, त्यो टपिकबाट हो यो नेपाल आर्मी भन्ने टपिकबाट हो। अब नेपाल आर्मीको यो बनाएको रोड चाहिँ नि 2019 सम्मको मात्रै रिपोर्ट हो, 20, 21, 22 को रिपोर्ट नेपाल आर्मीले हामीलाई दिएको छैन, बुझेनौ? त्यो 3 वर्षको हामीलाई नदिएको कारणले हामी पुरानोलाई नै मान्यता दिन्छौँ। यसको आन्सर 1148। त्यहाँभन्दा पछाडिको नेपाल आर्मीले हामीले यति रोड बनायौँ भनेर चाहिँ हामीलाई नयाँ तथ्याङ्क दिएको छैन क्या। नयाँ तथ्याङ्क नआउन्जेल अब हामीलाई के भयो, यही नै भइहाल्यो, 1148 किलोमिटर नेपाल आर्मीले बनाएको रोड हो भन्ने।
सर, अहिलेसम्म कतिवटा रोड बनाएको?
अब अहिलेसम्म त नेपाल आर्मीले अधिकांशमा सहेको छ, नेपालमा 27वटा रोड बनाएको, 27वटा बनाएको छ।
अनि नेपाल आर्मीले यो निकुञ्जहरूमा पहिले यो के
सुरु गरेको 2032 सालबाट चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज 2032 सालबाट।
पहिलो कुन निकुञ्जलाई पहिलो?
2029 सालमा राष्ट्रिय निकुञ्ज ऐन आयो, 2030मा चितवन राष्ट्रिय निकुञ्ज स्थापना भयो, त्यसपछि 2032मा पाँचवटा तिमीहरू थाहा छ धेरै भएका छन्। त्यसपछि 2032बाट नेपाल आर्मीले राष्ट्रिय निकुञ्ज के गरेको छ, संरक्षण गरेको छ। 12वटा राष्ट्रिय निकुञ्ज मध्ये पहिलो चितवन राष्ट्रिय निकुञ्ज हो। अनि नेपाल आर्मीले संरक्षण नगरेको कुन हो भन्यो भने मकालु गरुड हो। मकालु गरुड पनि संरक्षण गरेको छ, तर त्यहाँको स्थानीय आम नागरिकहरूलाई के हुन्छ, जङ्गल पस्ने अनुमति छ। निकुञ्जमा जङ्गल पस्न पाइँदैन क्या, बाटबाटै हिँड्नुपर्छ। तिमीहरू अब चितवन राष्ट्रिय, हिजो अब म गएको थिएँ नि शिवपुर राष्ट्रिय निकुञ्ज होइन, अब त्यहाँ हामी बाटोबाट छिरेसम्म चारवटा त नेपाल आर्मीको ब्याट्री नै फेला पर्थ्यो, भनेको आर्मी नै बसिरहेको हुन्छ जङ्गलमा। ब्याट्री भनेको ट्याक्क 15जना 10जना 12जनाको टिमहरूको बनाएर अस्ति अब छिर्ने बित्तिकै एउटा भयो, त्यसपछि अलिक डाँडामा पुगेपछि चेक गर्ने अर्को भयो, अलिकति माथि जङ्गलमा पुगेपछि अर्को भयो, अनि बाटोमा क्रस गर्ने ठाउँमा फेरि अर्को भयो, अनि चारवटा ठाउँ भएन त, चार ठाउँ त चेकिङकै पऱ्यो, एउटा टिकट काट्ने ठाउँमा पऱ्यो, एउटा त्यहाँभन्दा माथि पऱ्यो खोला तर्ने ठाउँमा, अर्को त्यहाँ माथि बिचको जङ्गलमा पऱ्यो, गाउँ सकिएपछि अर्को गाउँ जङ्गल सकिएपछि फेरि आर्मी आयो, चार ठाउँ त टिकटै चेक गर भनेपछि हो। निकुञ्जमा त्यो जङ्गलभित्र तिमीले आगो बाल्न पनि पाइँदैन क्या, गएर आगो जस्तै अब मैले हिजो गएर जङ्गलमा आगो बालेको भए त मृग मारेको पनि हुनसक्छ नि त मैले, होइन के गर्न पनि सक्छ। अनि आर्मी हुन्छ, अनि त्यहाँ आएर समाइहाल्छ जे पनि। त्यो गरेर आगो बाल्ने, के गर्ने, रुखमा गर्ने, हल्ला गर्ने, रुख काटे जस्तो आवाज निकाल्ने, त्यो काम गर्छ क्या है। त्यति तिनवटा कुरा जान बस, कुरो सक्यो सक्यो।
त्यस्तो अधिकार चाहिँ मकालु गरुडमा छ सर।
अर्को चाहिँ हेर है, अब तिमीहरूले नि यो खालको मिसन 44वटा छन्, 44वटा छन् मिसन। मैले अब तिमीहरूलाई मैले भर्खर राम्रोसँग पढ पनि भनेको छु, त्यहाँबाट दुईवटा क्वेसन सोध्छ यो खालको क्वेसन। The international एउटा डेटवाला सोध्छ, एउटा यो खालको सोध्छ। The international mission of called UNMHA युएनएमएचए गरेको मिसन कुन देशमा छ भनेर सोध्छ, गएको थियो भन्छ, एमनमा हो। यसको आन्सर अन्तिम मिसनको नाम पनि यही हो, एमन है। 44औं मिसनको नाम पनि यही हो, एमन। तिमीहरूले त्यो 44वटा मिसनका नामहरू एकचोटि घरमा गएर हेर्ने। पहिलो कुन हो भने युएनओजिआइएल लेबनान, अन्तिम कुन हो भन्दा युएनएमएचए हो। अब बिचका पनि हेर्ने है, यो मैले हेर्ने काम होइन, अब तिमीहरूको काम, अन्तिममा तिमीहरूको। म त अहिले सबै 44वटा मिसनको नाम भनिदिन्छु, यो अहिले मैले भनेर काम छैन, तिमीहरूलाई अहिले प्रुफ गरेर काम भएन, तिमीहरूलाई आउनु पऱ्यो, एक्जाम हलमा तिमीहरूले मिलाउनु पऱ्यो अब है। त्यही हो, मैले यहाँ भनेर फाइदा छैन, मैले अहिले सुरुको भन्ने अन्तिमको भन्ने त्यो खालको सोध्ने। अनि एउटा डेटवाला हुन्छ 2019 युएनएमएचए 2019 भइहाल्यो, अर्को भनेको 1958 जुन 12 भइहाल्यो। अब बिचका 1978 कुन हो, 1907 होइन, 19 7 2005 कुन हो, 2004 कुन हो, 2003 कुन हो, र मिसनको नाम के हो, कुन देश हो, त्यो तिमीहरू तिनवटा कुरा, मिसनको नाम, देशको नाम र त्यसको डेट, यी तिनवटा कुरालाई विशेष ख्याल गर्ने। दुईवटा क्वेसन पऱ्यो पऱ्यो।
अहिलेसम्म कतिजना यो मिसनमा जाँदाखेरि
तिमी अहिलेसम्म क्लासमा आएको छैनौ भाइ, मैले कतिचोटि भनिसकेँ यो कुरा।
आएको छ क्या? होइन, त्यो 70 कहाँ मैले 72 हो कि 70 भनेर 72।
71 अपडेटेड अहिले 71, पत्रिकामा आएको 72 हो, नेपाल आर्मीले निकालेकोमा 71, 71 जना अहिलेसम्म है। क्लास रेगुलर आउने 71वटा।
आइरहेको
घाइते अहिले 68, पहिले 67 थियो, अहिले 68। डिसेबल 71 र 68, 71 डिसेबल 68।
डिसेबल।
ल अब ओए, अब among the different ranks of Nepal Army, in how many ranks in son of the moon and sun together? Moon and sun together आउने को एउटा क्याप्टेन भइहाल्यो, आफै त आउँछ क्या, सर हेर्ने एउटा क्याप्टेन आउँछ, एउटा को आउँछ हो, एउटा सुबेदार मेजरको त सजिलै भइहाल्यो, दुइटै ठ्याक्कै दुइटा मात्रै छन्, अरू केही छैन।
सुबेदार मेजर।
एउटा कसको आयो, क्याप्टेनको आयो, दुई भइहाल्यो। अर्को कसको आउँछ,
कर्नेल आउँछ।
कर्नेल, फुल कर्नेलको आउँछ, तिन भइहाल्यो। त्यसपछि कसको आउँछ, लेफ्टिनेन्ट जनरलको आउँछ, चार भयो।
लेफ्टिनेन्ट जेनरल र मेजर। सिओएस आउँछ।
र सिओएसको आउँछ, पाँच भयो। हो, सँगै आउने। अब कहिले काहीँ क्वेसन के सोध्छ भने सँगै नआउने पनि सोध्छ। अब यहाँ सन एन्ड मुन, अनि मुन मात्रै हुने कुन हो भनेर सोध्छ, फेरि सन मात्रै हुने कुन हो भनेर सोध्छ। त्यो कुरा तिमीहरूले अहिले मैले भन्दिनँ, फुलीलाई गएर अध्ययन गर्ने, त्यो 18वटा फुली हेर्ने, 18 फुली, त्यो 18वटा फुली हेरेपछि सन सँगै आउने, सन र मुन सँगै आउने कुन हुन् त्यो हेर्ने, सन मात्रै आउने कुन हो त्यो हेर्ने, मुन मात्रै आउने कुन त्यो हेर्ने, सन र मुन कुनै पनि नआउने कुन हो त्यो हेर्ने, त्यो हेर्ने। त्यो कहिलेकाहीँ क्रस पुरी डन्डा क्रस मात्रै हुने कुन हो भन्ने पनि सोध्छ। यस्तो खालको टेक्निकल क्वेसन हो यो, फेरि बनाएर त्यो बने बनेन, यस्तो क्वेसनलाई टेक्निकल क्वेसन भन्छ। जसले मी पार अध्ययन गरेर त्यो फुलीहरू ट्याक्क ट्याक्क दिमागमा सेट छ नि, त्यसले ठ्याक ठ्याक मिलाइहाल्छ। अनि लेफ्टिनेन्ट कर्नेलको फुली के हो अरे, कर्नेलको फुली के हो अरे, लफ्टनको फुली के हो अरे, सुबेदार मेजरको फुली के हो अरे, मेजरको फुली के हो अरे भन्ने मान्छे मिलाउन सक्दैन है। यो 18वटा ट्याक्क दिमागमा एउटा त तिमीहरूलाई कसको फुली के हो क्वेसन आउट भइहाल्यो। अनि अर्को एउटा टेक्निकल क्वेसन सोध्छ, एउटा त त्यो डाइरेक्ट क्याप्टेनको सोध्न सक्छ, लफ्टनको सोध्न पनि सक्छ, सुबेदार मेजर सोध्न सक्छ, ब्रिगेडियर जनरलको सोध्न सक्छ, मेजर जनरलको सोध्न सक्छ, चिफ अफ आर्मी सोध्न सक्छ, जेसुकै होस्, कर्नेलको सोध्न सक्छ, जेसुकै होस्, त्यो एउटा सोध्ने नै भयो। एउटा एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर सोध्छ, एउटा क्रम मिलाउने, ठुलो पोस्टबाट एउटा सानो पोस्ट भन्छ, एउटा सानो पोस्टबाट ठुलो पोस्ट मिलाउ भन्छ। एउटा त्यो खालको पनि यो लेभल त्यो क्वेसनबाट 4-5 थरीको क्वेसन त्यो फुलीबाट सोध्ने क्वेसन भयो, त्यो आफै बुझ्ने। अब यति कुरा भनिसकेपछि घरमा गएर हेर्ने।
सर, एउटा कन्फ्युजन लागेको छ, यो महिलाको सहभागिता अहिले कति छ?
5%।
ल अब हेर है, अर्को क्वेसन भन्दिन्छु ल तिम्रो अहिले म सब भन्छु, केही नभए। अर्को क्वेसन हेर, what indicate the word पदिक in military act Nepal. अब यहाँ भनेको तिन चारवटा कुरा हुन्छन् क्या, यहाँ हेर नेपाल आर्मीमा शब्दहरू हुन्छन् क्या, सबैको शब्द हुन्छ। डिभिडी डटको मिनिङ के हो भन्छ, कहिलेकाहीँ डट भन्नाले के हुन्छ, कहिलेकाहीँ पदिक भन्नाले के बुझिन्छ भन्छ, कहिलेकाहीँ पति भन्नाले के बुझिन्छ भन्छ, कहिलेकाहीँ वारेन्ट अफिसर भन्नाले के बुझिन्छ भन्छ। त्यो भनेको मिलिटरी एक्टको अगाडिपट्टिको लाइनमा त्यसको मिनिङहरू हुन्छ, शब्दहरूको अर्थ हुन्छ। त्यो एकताले पाना पल्टाएर जाने, सैनिक ऐन 63 को सुरुकै पानामा हुन्छ, त्यो सुरुको पानो पल्टाएर जाने, हो, त्यहाँनिर ओर्डर हुन्छन्। अब यहाँ चाहिँ मैले पदिकको मिनिङ के हो त, पदिकले के इन्डिकेट गर्छ त भन्दा पदिकले चाहिँ सुबेदार मेजर टु वारेन्ट अफिसरसम्मलाई इन्डिकेट गर्छ। सुबेदार मेजर र वारेन्ट अफिसरसम्मको बिचलाई के गर्छ पदिक भनेर चाहिँ पदिक कर्मचारी भन्छ नि, पदिक भनेर बोल्छ नि आर्मीले, हो यही भनेको। तपाईँहरू सबैजना कसलाई भनेको सुबेदार मेजरदेखि वारेन्ट अफिसर साहबहरू भनेको। कहिलेकाहीँ पति भन्छ, पति भन्यो भने फेरि फरक हुन्छ, बिल्लाबारसम्म हुन्छ फेरि, छुट्टा छुट्टै हुन्थे ती हेर्ने। अर्को छ what was the immediate cause Nepal Tibet war. यो एउटा क्वेसन कन्फर्म हो, नेपाल टिबेट वारको कि बेत्रावती कि केरुङ कि थापाथली, यो तिन मध्ये एउटा क्वेसन कन्फर्म हो। कि कसले कसले हस्ताक्षर गरेर सोध्छ, कि डेट सोध्छ, कि कहाँ भयो सोध्छ, कि कज सोध्छ, एउटा न एउटा क्वेसन त 100% नै हो। त्यो आँखा चिम्लेर ढुक्क भएर गयो हुन्छ, ढुक्क भएर चाहिँ लेख्ने, ढुक्क भएर गयो हुन्छ। तर जान्नु चाहिँ पर्यो तिनवटा कुरा, तिनवटा केरुङ टिटीको, बेत्रावती टिटीको, थापाथली टिटीको, तिनवटाको एउटा क्वेसन कन्फर्म सोध्छ। अब यस्तै खालको क्वेसन पनि सोध्न सक्छ, यही मैले अहिले भनेको होला। ए what was the immediate cause Nepal Tibet war भनेको डुप्लिकेट करेन्सी, खोटो मुद्रा, डुप्लिकेट करेन्सी हो, यसको सकिहाल्यो। अर्को छ what percent of Nepal occupied in by conservation area. सुन, यो राष्ट्रिय निकुञ्जबाट सोधेको क्वेसन हो। यो कन्जर्भेसन एरिया भनेपछि निकुञ्ज, वन्यजन्तु आरक्षण होइन, त्यसपछि अर्को संरक्षण क्षेत्रहरू, मध्यवर्ती भूमिहरूबाट नेपालले हाल ओगटेको भनेको 23.39%, 2339। अब म यहाँ नसोधी भने त्यतिखेर हल्ला गरेर। ओइ भाइ, ओ भाइ उठ त, त्यो कालो मास्क लाउँछ बाबु, कालो मास्क लाउँछ उठ। ल भन त मलाई, नबोलै। अब परीक्षा दिने तयारी छ है तिमीहरू, तयार छ है, तिमीहरूको परीक्षा आइसक्यो। ल मलाई भाइ चितवन राष्ट्रिय निकुञ्जको बारेमा मलाई 5वटा कुरा बताउ त, मैले यत्रो पढिसकेँ। चितवन नेसनल पार्कको बारेमा 5वटा कुरा मलाई बताउ त। मास्क खोल। तिमीलाई त म नयाँ नयाँ देखेँ त हो, नयाँ नयाँ देखेँ त। भन त भाइ, तिमी उठेर भन त चितवन राष्ट्रिय निकुञ्जको बारेमा 5वटा कुरा।
चितवन राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना 2030 साल,
ल बोले।
नेपाल आर्मीले के अरे संरक्षणको जिम्मा लागेको 2032। अनि के अरे यसको कुल क्षेत्रफल चाहिँ 952
क्षेत्रफल .63, ठिक छ।
63 63। अनि यसमा चाहिँ जगदिसपुरा ताल
जगदीशपुर होइन, 20,000 ताल।
20,000 ताल, 20,000 ताल रहेको छ। अनि के अरे यो यसको फैलावट चाहिँ चितवन जिल्ला नवलपरासी
अनि कुन नवलपरासी?
पश्चिम ए पूर्वी, पूर्वी नवलपरासी र मकवानपुर पर्सा होला, पर्सा।
पूर्वी, मकवानपुर, पर्सा। अलि फेरि त गर्नु पढ्नु पऱ्यो भाइ है। नाम के तिम्रो? कविराज कि कार्की भाइ, पढ्नु पऱ्यो। ल thank you. ल अर्को चाहिँ हेर, अब एउटा डेट, यो त तिमीहरूलाई कन्ठै छ। When was Gauri Shankar mountain declare the for the basis point of Nepali time zone? यो गत साल सोधेको क्वेसन हो, 2042 साल वैशाख 1 गते है। यसको बारेमा मैले तिमीहरूलाई विस्तृत भनिदिएको छु है। गौरीशङ्कर हिमालय आधार मानेको 42 साल वैशाख 1 गते ग्रिनविच मिन टाइम GMT भन्दा 5 घन्टा 45 मिनट छिटो 0 डिग्री देशान्तर रेखाको आधारमा निर्धारण गरिएको 86 डिग्री 15 मिनट। गौरीशङ्कर हिमालको उचाइ 7,934 मिटर। यो पाथिभरा हिमाल पनि भनिन्छ। मैले यसलाई प्रश्न तिमीहरूलाई गरेर भनिदिरहेको छु, तिमीहरूलाई कण्ठ कतिलाई छ छैन मैले थाहा छैन। ल मैले भनिदिरहेको छु। ल यसको आन्सर भइहाल्यो, ए नै भइहाल्यो। अनि how many member are then general court martial? जम्मा आर्मीमा चारवटा अदालत छन्, चारवटा अदालत छन्। त्यो चारवटा अदालत मध्ये सबैभन्दा ठुलो अदालत भनेको यही मैले अहिले लेखेको वाला कोर्ट मार्सल हो। यो अदालतमा जम्मा 5 जना हुन्छन्, 5 जना सदस्य हुन्छन्। एकजना भएको पनि हुन्छ, तिन तिनजना भएका पनि छन्। अरू त्यो एउटा दुईटा तिन तिनजना भएका छन्, एउटा 5 जना भएको भयो, एउटा एकजना भएको भयो है। यति हो। त्यो मजाले गरेर हेर्ने। चारवटा अदालत छन्, चारवटा मध्ये एउटामा 5 जना छन्, अरूमा तिन तिन छन्, एउटामा एक छ भनेर बुझ्ने, गरेर हेर्ने गठन विधि को के के हुन्छ भनेर। अनि अर्को छ, यो क्वेसन रङ भएछ अस्ति है। Kaji Kalu Pandey Gorkhali commander began climb of Nuwakot from the north side was on भनेको 26 सेप्टेम्बर 1744 है। त्यसलाई सच्याउ।
26 September 1744 answer. 26 September 1744 यसको आन्सर खास है। अप्सन थिएन है, अप्सनमा रङ भएछ, सबैमा 19 परेछ क्या, 17 17 हुनुपर्ने 19 भएछ है। ल अर्को छ which of the following are not under world heritage site. अब यहाँ 10वटा वर्ल्ड हेरिटेज साइट नआउने कुन चाहिँ छ? त्यो आउँदैन भने एक्जाम हलमा नगए नि हुन्छ हो। तलका मध्ये कुन चाहिँ होइन सोधिहाल्छ, किनभने हामीलाई विश्व सम्पदा सूचीकृत पढ्नुपर्छ भन्ने टपिकै छ। दौडाको नामदान अनि सोधि पनि रहेको छ है, तलका मध्ये कुन चाहिँ होइन, कहिले यसलाई घोषणा गरियो, एउटा कहिले घोषणा गरेर सोधिरहेको छ, एउटा कुन चाहिँ होइन सोधिरहेको छ, अथवा कुन चाहिँ हो भनेर सोधिरहेको छ। अनि भनेपछि 10वटा नजाने जाने 10वटा नजानिकन गयो भने काम भयो। यसको इजी छ। सगरमाथा र काठमाडौँ उपत्यकाका 1979 एडी, एउटा चितवन 1984 एडी, अर्को लुम्बिनी 1997 एडी, यति जाने। अब काठमाडौँ उपत्यका सबै भने कुन कुन नभन्नु यहाँ त मैले जमाना भन्दैछु, अहिले लाज हुन्छ यतिखेर आएर भन्नु होइन, यतिखेर आएर भन्नु हुँदैन। ल मलाई पनि लाज हुन्छ। अनि यो खालको पनि एउटा क्वेसन सोध्छ है, एउटै खालको कहिलेकाहीँ सोधिरहेको छ यो colonel rank of Nepal army equivalent to. अब हामीले कहिलेकाहीँ प्रहरीको पनि, प्रहरीका पोस्टहरू सशस्त्रको जनपदको एनआइडीका पोस्टहरू पनि आर्मीसँग इक्विभ्यालेन्ट गर्नुपर्छ, आर्मीका पोस्टहरू पनि इक्विभ्यालेन्ट गर्नुपर्छ। जस्तै तिमीहरूलाई एकछिनको लागि अब हेर है, अब हामीले सट्टा गयौँ पुलिससँग हामीले इक्विभ्यालेन्ट अथवा सिभिल सर्भिससँग पनि इक्विभ्यालेन्ट गर्न सक्छौँ। सबै पोस्टहरूको एक लेयरका तिमीहरूलाई आर्मीमा अलिकति सोध्ने क्वेसन फेमस क्वेसन छ क्या नेपाल आर्मीमा यस्तो खालको क्वेसनहरू, कुन कुन पोस्ट कुनसँग इक्विभ्यालेन्ट हुन्छ भनेर है। अब तिमीहरूलाई मैले सोधेको छु के, लेफ्टिनेन्ट जनरल, लेफ्टिनेन्ट कर्नेल होला, जनरल होइन, लेफ्टिनेन्ट कर्नेल भन्ने पोस्ट कोसँग सम्बन्धित छ त भन्दा एसपीसँग सम्बन्धित छ, सुपरिन्टेन्डेन्ट अफ पुलिससँग सम्बन्धित, एसपीसँग सम्बन्धित छ। बुझेनौ? त भनिदिनुपर्छ एकचोटि, पर्दैन, मैले 50 चोटि भनेको छु यो कुरा, भनेको छु मैले 50 चोटि भनेको छु मैले यो। अर्को when Nepal started to take the Nepalese women to entry officer to the join the engineering field हो 2004, 2004 भनेको 2061 BS, 2004 AD 2061 BS मा 2061बाट नेपाल आर्मीमा वुमेनहरूलाई इन्जिनियरिङमा सुरुवाती गरेको फिल्डमा, यो पनि तिमीहरूलाई ठिक आउँछ तिमीहरूलाई। अनि यो जुन जुन युद्धमा नेपाल अङ्ग्रेज युद्धका जुन जुन युद्ध भए जनरल जिलेस्पीको मृत्युपछि कमान्डर को थियो भनेर सोध्यो भने अक्टरलोनी। यो माबे साबे हान्ने होइन, कता बुकमा कता कता के के छ भन्छौ त्यो हान्ने होइन, त्यो कर्नेल माबे साबे हान्ने होइन हो, डाइरेक्ट जनरल अक्टरलोनी। जनरल जिलेस्पीको मृत्युपछि नालापानीको कमान्डर को भयो भन्यो भने त्यो माबे साबे हान्ने होइन है, डाइरेक्ट कहाँ जाने अक्टरलोनी। किन ओए त्यहाँ रेकर्ड हुँदैछ किन हल्ला किन फेरि आवाज किन? अक्टरलोनी भने सक्यो त, सोध 50 सोधेको क्वेसन हो यो, एकचोटि सोधेको क्वेसन हो। त्यही गुगलको भर हुँदै त अक्टरलोनी अक्टरलोनी भन्दैछ त म 50 चोटि सोधेको क्वेसन हो यो, त माबे भने त अप्सनै हुँदैन, यहाँ मैले राखेको मात्रै हो। गुगलमा त हो, त्यही भएर गुगल पनि तिमीले राम्रो एउटा आर्टिकल लेख त जे पाते लेखेर, तर उत्कृष्ट हुनु पर्यो। गुगलको कम्पनीले मन परायो नेपालको बारेमा गुगलको त्यो ल्यारी पेजलाई थाहा छ तिनीहरूको इन्जिनियरहरूलाई, ती नेपाली इन्जिनियर त्यहाँ गएर बैठछन् न, अनि यसो राम्रो लेखाउँछ, खतरै राम्रै लेखेछ, नराम्रो यसो हेर्छन् सर र हेर्छन् ट्रान्सलेट गरेर यस्तो गरेर हो इङ्ग्लिसमा उल्टा गरेर राम्रै छ यो लेख भन्छ, अनि तिमीले त्यहाँ पोइन्टहरू जे पाते हाल्दै पुगेन, उसलाई के थाहा? अनि त्यही अपडेट हुने त हो नि गुगल भनेको। हाम्रो नेपालको नेपाल सरकारले भिआइपी तरिकाले वेबसाइटहरू अपडेट गरेर कहिले सुने हो? नेपाल सरकारका त्यत्रा मन्त्रालयको त वेबसाइटहरू अपडेट हुँदैन भने अनि कहाँबाट अपडेट हुन्छ भन त? सरकार अपडेट गर्दैन, सरकारले आधिकारिक वेबसाइटमा talk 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 data टक्क हाल्दै पो गुगलले पनि टक्क मिलाएर राखिदिने हो त नि, उसले त सजिलो गरी भेटाउने गरी राखिदिने हो नि त। अब हामीले नहालेपछि कहाँबाट हुन्छ? अब तिमीहरू अहिले डिप्लोमेटिक रिलेसन 177 पुगिसक्यो, हाम्रो देशको परराष्ट्र मन्त्रालयमा गयो भने ऊ अहिले पनि 164मै होला, उहाँ 177 पुगिसक्यो।
पेजेस देखाउँछ
कति देखाउँछ?
पेजेस देखाउँछ 176 देखाउँछ।
176 देखाउँछ, ल देखाए पनि ल। अनि ऊ तल पुगेन त। अब उहाँ जमानामा 16 जुनको कुरा हो फेरि, 16 जुन आज कति पुगिसक्यो?
22 23।